अमृतजीलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गर्छु। चर्चित गायक अमृत खातीज्यू अगाडि स्टेजमा आइदिनु होला र बिस्तारै बिस्तारै अब हामी स्टेजबाट रङहरूको चाड, रङहरूको पर्व, रङहरूको उल्लासको यो चाडमा तर त्यसलाई लिक्विड बनाएर बल्ल एसियन पेन्ट जस्तो बनाएर लिक्विड बनाएर मात्रै अहिले बगाएर बल्ल आँखा हेर्नु पर्यो। मेरा बा, यो होली भन्ने चिज पनि, होली चाहिँ कस्तो रहेछ भने हेर्नुहोस्, यो हिन्दी फिल्म गजनी जस्तो रहेछ। फिल्महरू जति पनि हुन्छ सबै फिल्महरूको नाम चाहिँ
तर म भोलि हो र भोलि जसले मनाउँदैन होली त्यसलाई मारिदिन्छु यो राजा राजेन्द्रले बच्चनको गोली। साफ जुङ्गा पनि बुलु बनाएछ। अनुहार हेर्दाखेरि यस्तो लाग्छ कि रेडियो अडियोले 6 महिनादेखि तलब दिएको छैन, तर तलब नपाएर पनि यति खुसी हुने पहिलो मान्छे हामी देखिरहेछौँ। भगवान कसम कार्यक्रमको हेर्नुहोस् प्रस्तुता साला स्लिम हुँदै गइरहेछ। र रेडियो अडियोको मालिक हेर्नुहोस्, यताबाट हेर्दाखेरि व जस्तो लाग्छ मान्छे, व त्यसमाथि जनै लगाइदिनुपर्छ ब हुन्छ। Thank you very much, I love you all.
एउटा उज्यालो रङ बन्छ। आज सबै भयभरको रङ मिलेर बसेको देखिरहेको छु मैले। अनुहारमा त एउटा हेर्नु सबैजना म जस्तै लागेको छ सबैजना तपाईँहरू हेरेर। सबैजनालाई मेरै उमेरको लागेको छ सबैजना। हामीले 15 गते बनाएको थियौँ 45 सालतिर, आज 74 सालमा आएर 17 गते बनेको छ। 17 गतेमा यहाँहरूले अवश्य हलमा गएर हेर्नुहुनेछ भन्ने विश्वासका साथ यहाँहरूलाई म एउटा गीत सुनाउन चाहन्छु।
ए के हो, के काम छैन? हरिबहादुर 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 भनिरहनु पर्छ।
हरिबहादुर हजुर भन्नु पर्दैन।
ए मदन बहादुर हो, उसमा म पनि हरिबहादुर भने हजुर भन्छ।
हजुर ए हरिबहादुर, ओहो आज त मिठो छ हजुर भने नि।
हजुर।
के छ हालखबर तिम्रो?
मेरो हालखबर होली छ, होली छ, होली, होली।
होली छ आज कि भोलि? होली आज पनि, आज पहाडतिर होली, तराईतिर भोलि होली।
आज सबै पहाडतिर होली, भोलि तराईतिर होली। अनि तिम्रो चाहिँ के छ हालखबर?
मेरो ठिकै छ, अलिकति खुट्टाले कमजोर भइरहेको छ, अहिले सबै ठिक छ।
तिमीले खुट्टाले खसीको खुट्टा खुवाउ न, तिम्रो खुट्टा खसीको खुट्टामा हाल न,
खसीको खुट्टा, मेरो खुट्टा खसीको जस्तो भयो भने के गर्नु फेरि?
तागत लाग्छ नि।
त्यसो गरेर कसो होला?
ए हरिबहादुर, तिमी अहिले कहाँ जान लागेको?
ए म जहाँ गए पनि तिमीलाई के मतलब, सबै कुरा तिमीलाई भनिरहनु पर्छ?
के तालको मान्छे कहाँ जान लागेको कुरो
यहाँ जान्छु, यसो खान्छु, यसो गर्छु भने तिमीलाई भन्नुपर्छ?
भन्नु हुने, कहाँ जान लाग्यो त्यति भन्नु हुने।
ए तिमी कहाँ जान्ला?
म कहीँ पनि जान लागेको होइन, म बानेश्वरमा बस्न लागेको अहिले यहाँ। तिमी कहाँ जान लागेको भन न कुरोका।
म तिमी कहाँ जान्ला?
साझा बसमा जो पनि चढ्दछ, क्लिन्डरले 2 रुपियाँको टिकट काट्दछ। साझा बसमा जो पनि चढ्दछ, क्लिन्डरले 2 रुपियाँको टिकट काट्दछ।
साँझको रमझममा बिर्सेर सारालाई आइदेऊ साथमा रङ्न देऊ मनलाई। जुनेली रात छ, मिठो सुवास छ, सङ्गीतको अनौठो मात छ। आशाहरू यहाँ, खुसीहरू यहाँ, टाल्ने छुपाई। जुनेली रात।
तिमीलाई ओढाउला पिरतीको बर्को तिमीलाई, मेरै नामको सिन्दुरको थर्को तिमीलाई। डबल बेडको पलङमाथि दुईटा सिरानी, एउटा मलाई चट्टसँग अर्को तिमीलाई, मेरै नामको सिन्दुरको थर्को तिमीलाई, औ अर्को तिमीलाई।
सीताराम कटेल धुर्मुस। धन्यवाद राजेन्द्र भाइ। उपस्थित सम्पूर्ण महानुभावहरूमा म सीताराम कटेल धुर्मुसको तर्फबाट हार्दिक हार्दिक नमस्कार। यहाँ अघिदेखि हाम्रा आदरणीय व्यक्तित्वहरूले ह्याप्पी होली भन्नुभयो, तर मेरो चाहिँ फागु पूर्णिमा है, ह्याप्पी फागु पूर्णिमा। दुईजना तुर्पे हानेकाहरूले होलीको दिनमा पनि तिहार सम्झेछन् र बेलुकाबाट देउसी खेल्न सुरु गर्छन्। बेलुका 7 बजेबाट होलीको दिनमा पनि एउटाले भट्ट्याउने अर्कोले देउसी रे भन्ने। ए भन भने भाइ होइन, को बितेर उहाँ गरे है क्या। बेलुका 7 बजेबाट दुईटा तुर्पे हानेकाले होलीको दिनमा पनि तिहार भन्ठानेर देउसी खेल्न सुरु गरेछन् है 7 बजेबाट। ए भन भने भाइ हो, हाम्रो ठुलो बुवा पनि आउनु भएको छ ढोल्नु भयो। ए भन भन भाइ हो। यहाँहरू सबैको होली यस्तै खुसियालीको होली होस्। देशमा राजनीतिक अस्थिरता थियो, स्थिर राजनीति सुरु भएको छ। सुख शान्ति समृद्धिको कामना गर्न चाहन्छु। हरेक नेपालीले यसरी नै हाँसी खुसी सद्भावको होली मनाउने अवसर सधैँभरि प्राप्त भइरहोस्। सधैँभरि हरेक नेपालीको जिन्दगीमा खुसी नै खुसी छाओस्। अन्त्यमा नेपाल टेलिभिजन मार्फत र रेडियो अडियो मार्फत मलाई सुनेर हेर्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा हाम्रा हरेक कलाकारिताका कामहरूलाई र हामीले गरेका सामाजिक कामलाई पनि यसरी नै माया गरिदिनुहोस् भन्ने आग्रह अनुरोध गर्दै अन्त्यमा रेडियो अडियो परिवारलाई विशेष विशेष धन्यवाद। र 70 गते आदरणीय दाई किरण केसी एउटा युवाले बनाएको चलचित्र भर्खर 60 पुगेर 61मा प्रवेश गर्दै हुनुहुन्छ। उहाँ सानै उमेरमा यत्रो कोसिस गर्नुभएको छ, उहाँलाई पनि अग्रिम बधाई शुभकामना भन्दै जय होली, जय 70 गते। धन्यवाद।